लगभग 30-35 हजारको चाहिँ खर्च।
नानी हस्टेल भयो?
आइपुग्यो खै।
अब नेम ट्याग मात्रै रह्यो।
फ्यामिली, युट्युब फ्यामिली हस्टेल लानुको लागि।
यो 28 नम्बर हो यो।
ल छिटो, गुड मर्निङ।
नमस्ते सबैजना, हाम्रो नमस्ते।
गुड। अब चाहिँ बाख्रालाई दाना दिन्छु। खाइसक्यो नानी? त्यहाँ खाइसक्यो पाठाले?
खुसी।
सक्छ दिनु? ल गोप्यो यहाँनिर त उतापट्टि, उतापट्टि, यतापट्टि सक्छ? सक्दिन्छ है। सेवान्ने नमस्ते हजुरहरू सम्पूर्णमा, फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ मौसम देखिहाल्नु भयो होला, पुरै धुम्म लागेर एकदमै उयो भइरहेको छ है। र आज चाहिँ गाईलाई दाना, बाख्रा दाना पनि दिइसकेको छु मैले है। अनि अब चाहिँ घरको अलिक काम गरेर आज चाहिँ फेरि बजार जानुपर्ने छ। आज छोरी पनि आउँछ उता उसको ठुली आमाकोबाट, अनि अदुवा पनि लिएर जानुपर्ने छ है। अदुवा पनि सुकिसकेको छ। अदुवाको चाहिँ दाम घट्यो अरे भनेर सुन्दैछु है। बाटो बिग्रेकोले गर्दाखेरि अलिक घट्दैछ, अझै पनि घट्नु सक्छ, त्यसले गर्दा लिएर जाने है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ है, बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। ओइ यता आइज, त्यहीँ बसेको। यो चाहिँ हाम्रोमै बस्छ, यो खाना खाने बेलामा आउँछ, कोही बेला बिहान बस्छ, त्यहाँदेखि जान्छ, फेरि आउँछ। ल म चाहिँ यहाँनिर आँगन सफा गरिदिँदैछु झाडुले। आज मौसम त्यति राम्रो नहुने रहेछ। आज त दिउँसो पनि पानी आउला जस्तो छ त हौ, बजार जानुपर्ने अदुवा लिएर पानी आइँदा बिजोग हुन्छ। पहिला चाहिँ घाँस ल्याउँछु। ल पहिला चाहिँ अब घाँस चाहिँ काटिरहेको छु। मकैको ढोड लिएर आउने पहिला हो। अस्ति काटिरहेको छु, हिजो पनि काटेको छु, अस्तिको दिन पनि काटिरहेको छु, ल्याउनु मात्रै छ। मकै चाहिँ अब प्रायः निकाल्दैछ नि त, हामीले खुल्ला बनाइदिएको बारीलाई, किनभने कतिवटा सागसब्जी लगाएको छ है। खोर्सानी भयो, काँक्रा भयो, लिएर आउने। जति खुल्ला बनाइदियो। यहाँनिर पनि काटिरहेको छु, यहाँ अलिक पहिला तलको चाहिँ लिएर आउँछु। जति खुल्ला भयो त्यति मकैहरू पनि सुक्दै सुक्दै जान्छ। यहाँ पनि निकै खुल्ला बनाइदिएको छ है, अब निकै सुक्दै जाँदैछ। घाम लाग्यो भने चाहिँ यहाँको मकैहरू प्रायः प्रायः निकाल्दै निकाल्दै जानुपर्छ। मुनि चाहिँ अब खोर्सानीलाई, अब खोर्सानीलाई स्याहार गर्नुपर्छ। योपालि टमाटरले चाहिँ एकदमै धोका दियो हामीलाई। धोका दिएको पनि होइन, सायद हाम्रो अलिकति ढिलो भयो कि जस्तो लाग्यो रोप्नुको लागि। पोहोर चाहिँ अब छिटो रोपेको थियो, यति बेला त बेचेर पनि सकिसकेको थियो पोहोर चाहिँ। योपालि चाहिँ अलिकति ढिलो रोपेको गर्दा बेसी पानी, टमाटरलाई बेसी नै पानी भयो। टमाटरलाई बेसी पानी भयो भने चाहिँ टमाटर चाहिँ मर्दो रहेछ नि त। यहाँ त झन् शेष नै भयो, सक्यो। अलिअलि भएको चाहिँ पाक्दैछ, घरमा खानुको लागि हुन्छ। यहाँनिर छ, घाँस काटिरहेको छु। यहाँ हेर्नु न, अलिकति फलेको चाहिँ कस्तो मजाले भएको छ नि हौ। यहाँनिर यो पत्तामा, यो उयसमा पनि छ। अब योहरू चाहिँ सकिएको, अब उयो भयो, पिल्सेर नै सक्यो, पत्ताहरू पनि पिल्सेरै सक्यो। नपिल्सिनु भने चाहिँ टमाटर चाहिँ नफलेको चाहिँ होइन, फलेकै हो। हेर्नु न, काँक्रालाई थाङ्ग्रो लाउनु पर्ने यहाँनिर। अस्ति चाहिँ हामीले काँक्रा पनि टिपेको थियौँ यहाँनिर। अहिले पनि फल्नु चाहिँ फल्दैछ, कोही कोही फल्दो रहेछ। यहाँनिर एउटा यो चाहिँ गतिलो भइरहेछ, यो चाहिँ बिउ राखिदिनु पऱ्यो। यहाँ फलिरहेको छ एउटा, यसलाई बिउ राखिदिन्छु। अब यतातिर पनि फल्दैछ होला। यहाँ चाहिँ हेर्नु न, उयसले सकेको लोथर्केले चाहिँ यसरी खाइदिन्छ नि त, यसरी सकिदिन्छ, रित्तै बनाइदिएको छ लोथर्केले। यहाँतिर पनि रित्तै पारिदिएको छ। यो लोथर्केले चाहिँ सखापै। यहाँतिर पनि फल्दो रहेछ, चिचिला लाग्दैछ काँक्रा। अब यहाँको घाँस लिएर जाने, त्यहाँदेखि माथिको लाने। यहाँनिर अस्ति काटिरहेको छु घाँस, यतातिर पनि काँक्रा मजाको आइरहेछ। अब यसलाई पनि थाङ्ग्रो लगाइदिनु पर्ने यता पनि।
माथितिर चिचिला पनि लाग्दो रहेछ, त्यहाँनिर चिचिला पनि लाग्दैछ। यहाँतिर चाहिँ चिचिला काँक्राको। अब यसलाई थाङ्रा लगायो भने चाहिँ दामी हुन्छ। कस्तो मजाको आएको छ काँक्रा चाहिँ यहाँनिर। सबै थाङ्रा लाउनेलाई भएको छ काँक्रा, त्यहाँ पनि फल्दो रहेछ। बेलायती फर्सीको चाहिँ बोट यस्तो आएको छ कि योपालि, तर फल्नु चाहिँ फलेको छैन। हाम्रो माथि पनि त्यस्तै दामी आएको छ। खासमा चाहिँ अब यतिको बेलायतीको फर्सीको बोटले चाहिँ फल्नुपर्ने एक दुईवटा, यति बेला बेला पनि हो खास भने बेलायती फर्सी फल्ने, फलेको छैन हाम्रो यहाँनिर। यो चाहिँ अलिक छोटो खालके काँक्रा रहेछ है, डल्लो खालके फल्ने, लाम्चो खालके बिउ भनेर दिएको थियो एउटा भाइले, डल्लो खालके फल्ने परेछ। यहाँ पनि फल्दैछ तर डल्लै खालके, छोटो खालके, परको चाहिँ लामो खालके परेको छ, यो चाहिँ अलिकति छोटो खालके। हाम्रो चाहिँ योपालि काँक्राको बिउ चाहिँ घरमा थिएन नि त, अनि यताउति मागेको थियौँ। यो चाहिँ अलिक डल्लो खालके परेछ, एउटा भाइले दिएको थियो। यहाँ हेर्नु न, डल्लो डल्लो फलिरहेको छ। तलको चाहिँ लिएर आएँ। अब यो पनि हिजो काटिरहेको छु मैले है, यो पनि लिएर जाने। अब यो खोर्सानीलाई मल हालिदिनु पर्ने बेला भइसकेको छ। यो सबै खुल्ला बनाउनु पायो भने चाहिँ खोर्सानी अझै राम्रो आउँछ कि भनेको है। कति चाहिँ पिल्सिँदैछ नि त, खुल्ला बनायो भने चाहिँ अब यो पिल्सिनेहरू पनि हट्छ होला, अनि मल पनि हालिदिनुपर्छ यसलाई। ल अब भने चाहिँ घाँस पनि लिएको रहेछ हिजो। गेस्टहरू फोटो खिच्दै गर्दैछ, तल चाहिँ हिँड्दैछ बाटो, कम्ती आउँदैन गेस्टहरू हाम्रोतिर। के भर भयो? अदुवा भारी हाल्नुहोस्। अब अदुवा भारी हाल्नु पनि छ हाम्रो यहाँनिर है। अदुवा चाहिँ यहाँभित्र छ, राखिरहेको छौँ है। अब भारी हाल्ने यसलाई। काटेर कस्तो देख्यो? यता फर्क्यौँ न हौ हाम्रो चिन्डुलाई। यता देखो त, यता देखो, इधर देखो। केस काटेर ह्यान्डसम छ त हौ ब्रदर त। हाँ छोरा ह्यान्डसम छ त हौ। ल अदुवाको चाहिँ भरेर रेडी भयो। यति चाहिँ आयो हाम्रो अदुवा, यो एउटा बोरा यति भयो, यति चाहिँ यति आयो है। र अहिले चाहिँ फेरि सिमसिम सिमसिम पानी पर्दैछ। अब बजार निक्लिने बेलामा चाहिँ, बजार हिँड्ने बेलामा त पानी पो आयो त जोडले। अब कसरी जानुपर्ने हो, पानी पऱ्यो जोडले आइरहेछ। बजार जाने मान्छे रेडी भइसक्यो, मेकअप सेकअप गरेर पनि।
होइन, मेकअपको क्रिम पनि छैन हो। क्रिमहरू हेर्नु ल, ए सबै सकिएको छ। यो पनि रितो, यो पनि रितो, किनिदिनु नि आज।
बिचरा
यो पनि रितो, सनस्क्रिनहरू छैन, सक्यो सबै किनिदिनु है।
यहाँ सबै बिचराको रित्तो रित्तो भइसकेको रहेछ सकिएर।
यो लिनर मात्रै छ, त्यो मात्रै छ।
एउटा चाहिँ लगिहाल्यो चाहिँ
अब चाहिँ हामी निस्केको है। बाई बाई छोरा। आज छोरा र बाजे मात्रै घरमा, हामी चाहिँ अब निस्केको। यहाँ चाहिँ रेडी भइसकेको।
यो
बाबा बाई बाई, बाबा बाई बाई।
बाबा घाँस खानु बिर्सिन्छ है, घाँस खानु बिर्सिन्छ है। बाई ल राम्रोसँगले यता उता नकुद्दै पानी झरीमा ल अभियान। ल जाउँ हामी निक्ल्यो, त्यहाँ तल निक्लेको छ।
भरे मिठाई ल्याइदिन्छु तिमीहरूलाई, म दुईजनालाई। यो टिपेट है दुईजनाले ल,
ल अब चाहिँ हामी निक्लेको, ठिकै गाडी पनि आइसक्यो है भाइकोमा, अनि लोड पनि गरिसक्यौँ अदुवा पनि।
अभियान र रियाना ल। अहिले घाम लाग्यो
थुप्रोजना हामी यहाँनिर दाजु भाउजूहरू पनि रहेछ, जम्मा 5जना भयो। अब चाहिँ निक्लेको हामी चाहिँ।
उयो गरिदिन्छु ल, ल चेन लगाइदिनु।
ल अब चाहिँ निक्लेको हामी, पानीले बिजोक बनायो बिहानभरि है। छोरी आउँदैछ पर आइपुग्यो। खै आमा, हँ के ट्याग चाहिँ छ?
मलाई कस्तो देखिरहेको छ कपाल काटेर?
कमेन्ट गरिदिनुहोस्।
किन काटेको कपाल?
होस्टेलमा बाँड्नु साह्रो पर्छ नि।
के गर्नु?
बाँड्नु।
बाट्नु? बाट्नु साह्रो परेर काटेको अरे कपाल चाहिँ। हेरिहाल्नुहोस् नि, छोटो न छोटो बनाएको छ। खोइ भयो?
ल सामान अब नेम ट्याग मात्रै रह्यो हो।
नेम ट्याग कहिले आउँछ अरे?
एक हप्तामा निस्किनु भन्दा।
एक हप्तामा? नेम ट्याग त पठाइदिँदा अरे, आफै टालिहाल्छ नि होइन?
सिलाउनु पर्दैछ।
हुन्छ।
उयो किन्नु छ हौ।
उयोहरू पनि भएछ,
ब्लेजरहरू सबै भएछ।
सबै भयो। लु त्यसो भने अब के के किन्छ छिटो गर्नु अरे। फुले गर्नु
अस्ति कति दिएको? 3000 दिएको है। 200 रुपियाँ
आइसक्रिम खाऊँ न बिहान बिहानै झ्यालमुरी
3400 दिनु थियो, अब
3400 दियो।
बाबा आइसक्रिम खाऊँ न आइसक्रिम।
6400 हो नि त।
के गनाइजाउँ न, मलाई गनाइ गनाइ।
अब यस्तो दिनुहोस् आइसक्रिम।
किनकि बिहान नै उता
यो कहाँ राख्नु? गाडी छ, म हालिकन आउँछु।
अँ गाडी खुल्लै छ।
कान्छा।
यो हाट बजारको नजारा। हामी चाहिँ यहाँनिर नानीको ब्याग किन्दैछौँ, होस्टेलमा लुगाहरू लाने हो, ठिक ठिकैको।
ठुलो चाहिँ कति हो? ठुलो चाहिँ ठुलो अझै
दुईवटा लाने?
अम्बो।
त्यो त ठुलो भयो नि, अलिक सानो छैन त्योभन्दा? अलिक सानो
अन्त
28 नम्बर हो, योभन्दा सानो 24 आउँछ।
त्यो त घरको ठुलो छ त अन्त यत्रै होइन, अटेन घरकोमा लैजाउँ न त ल।
हेरौँ न। हुन्छ
होस् यो नलैजाऊ त्यसो भए, यो मात्रै। त्यो कति रुपियाँमा दिने?
भयो, मिल्यो,
300 एउटा छाता किन 300 भन्छ हौ। हामीलाई त हामीले सब्जी बेच्दा चाहिँ खालि 20 रुपियाँ र 10 रुपियाँ भन्छ हो। त्यो छाता किन्नु आयो भने चाहिँ 300 दिनु उँभो मात्रै
अलिक मिलाइदिन्छ नि है।
मिलाइदिन्छ होला नि त।
350 हो, 300 गर्दै।
आहा
350 अरे छाता, 300 चाहिँ गरिदिन्छ अरे, 50 मात्रै घटिदिएको।
जोडीको दिन्छु नि म, झन् आफ्नै चिनाजानी भनेर आएको त।
मैले 100 रुपियाँमा फेरि पर्छ रहेछ नि।
पानी आयो भने चाहिँ बिजोग हुन्छ।
बिहा निस्केको।
है
सोध्नु म के हो?
यो त आँप हो। यस्तो उयसमा चाहिँ आइसक्रिम खानु छ,
मैले मेरो लागि बहिनी र मेरो लागि छाता छँदैछ, बाबा त भिजेको भिजेको होला। किन डल्लै खोलेको?
नखोल डल्लै।
के हेर्छु भन्नु त?
दिदी भेना पनि हुनुपर्छ।
म चाहिँ नि उयो हेर्छु नि ल।
ए
नि नानी होस्टेल भयो?
हस्टेलको सपिङ
हजुर
ए
ए हो र।
हजुर
ल ल ल, राम्रो भयो। म पनि त्यहीँ पढेको, म पनि एक्स है त्यहाँकै। एकदमै राम्रो भयो। बस्नु नि त अन्त।
हुन्छ। होइन अलिक सपिङहरू छ, के के गर्नु छ कि?
खाजा खानु नि, बस्नु बस्नु बस्नु, खाजा खानु, बस्नु बस्नु
होइन हुन्छ।
है खाम।
बस्नु नि। के भएको हौ? बस्छ छोरी बस्छ। होस्टेल पढ्यो अब कहिले पढ्नु पर्ने?
हजुर
ए राम्रो भएछ।
हेलो भनिदेऊ न।
अन्त त राम्रो भयो, ठिकै छ। कुन क्लास 6 कि 7 पुग्यो?
7 7 हजुर हजुर।
ए 7 पुग्यो है। हेर्दैछु नि। यो के पो अस्ति च्याउ 9 10 पुग्यो कि 9 10हरू पुग्यो कि है?
हामी चाहिँ आज यहाँनिर फ्यामिली, युट्युब फ्यामिली भेट्यौँ है, दिदीहरू भेनाहरू।
त्यस्तै पुग्यो।
अनि मोमो खाँदैछौँ हामी
लु खाऊँ है अब। ल लु छोरी खाऊ
खानाहरू, नानी पनि।
त्यतिकै आएन त एकछिन। छोरी चाहिँ फोनमा।
है। आज धेरै दिन बादमा भेटेको छ हामी है। आउँछु नि दुईजना बहिनीहरू आएपछि एक दिन ल, मजाले गाडी लिएरै आउँछु नि।
हुन्छ आउनुहोस् न। हुन्छ हुन्छ आउनुहोस् न। लु हाम्रो यहाँनिर आनन्द है नाम?
त्यो चाहिँ किन
ए आनन्द है, राजीव, राजीव भैया है,
यस्तो अरूमा छैन?
राजीव भैयाकोमा यहाँनिर उयो किन्दैछु आउनुहोस्।
पार्ले दिँदैन न, पार्ले। ओ यहाँ बाबालाई देखा न, मिठाईहरू हेर्दैछ।
आमामामा
के हो यत्रो छ हौ? जाम पनि लागेको।
के
लु है हेरिहाल के के लाने।
अन्त अरू के छ भनिहाल छिटो। अरू फ्राइड राइस किनिसकेँ। उयो दिँदैन, जङ्क फुड दिँदैन नि यस्तोहरू होइन।
यो पनि
तेरो ब्याग छैन?
फिलिमिना
त्यो हस्टेल हो। उनीहरूको सोमबार दिन लाग्छ भने स्कुल?
मङ्गलबारदेखि 21 तारिक।
ए मङ्गलबार दिन लाग्छ है।
के छ चिज फर्स्ट होला नि।
योपालि फर्स्ट हो। ए ठिकै छ, पुरा आउँछ भोलि भोलि
यति लैजाऊ।
लु भयो यति।
अहिले गाडीमा सामान हाल्ने उयो छैन।
भोलि भोलि। हजुर 20 गर्ने तिमी कतिवटा दिइहाल्नु?
आमामामा होस्टेल लानुको लागि
हाम्रोले हावा मिठाई भन्दै थियो हाटमा आज। ए उयो लानु छ।
हामी चाहिँ आइपुग्यौँ घरमा पनि। ल घरमा पनि। ए त्यसले त त्यहाँ पो फ्याँक्दैछ।
हिस्से हो तेरो बेग।
ल है, हामी चाहिँ अब आइपुग्यौँ घरमा है, नानीको सपिङ गरेर पनि होस्टेलको।
दाजु।
ल आइपुग्यौँ हामी चाहिँ बजारबाट है दाजु।
आइपुग्यो। दिउँसो चाहिँ कति पानी पऱ्यो?
दिउँसो पानी पऱ्यो होला, पानी पऱ्यो बाबा?
पऱ्यो नि।
जोडले।
ए।
खतरा भूत हो।
आज कतिको बदमास गर्यो? बदमास गर्यो भने चाहिँ अब मिठाई पाउँदैन। ल हामी चाहिँ आइपुग्यौँ घरमा।